ओडिआई क्रिकेटमा अफगानिस्तानका लेग स्पिनर रसिद खानको रेकर्ड ब्रेक गर्दै विश्वकै छिटो 100 विकेट लिनेमा आफ्नो नाम दर्ज गरेका सन्दीप फेरि रसिदको टी20मा पनि बराबरी गर्लान् त? र ग्रुप डीको सुपर एटमा साउथ अफ्रिकापछि कुन टिम पुग्ला? दर्शकबिन, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोमा आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकबिन, ओडिआई क्रिकेटमा अफगानिस्तानका लेग स्पिनर रसिद खानको रेकर्ड ब्रेक गर्दै विश्वकै छिटो 100 विकेट लिने खेलाडीमा आफ्नो नाम दर्ज गरेका नेपालका शान, नेपाल क्रिकेट टिमका खम्बा लेग स्पिनर सन्दीपले टी20 क्रिकेटमा पनि रसिद खानको रेकर्ड बराबर गर्ने सुनौलो अवसर मिल्दैछ। अब सन्दीपले भोलिको खेलमा 2 विकेट लिन सकेमा रेकर्ड बराबर हुनेछ। सन्दीपले रेकर्ड बराबर गर्नेछन्। तपाईलाई के लाग्छ? दर्शकबिन, आफ्नो प्रतिक्रिया दिनुहोला। आइसिसी टी20 विश्वकप अन्तर्गतको ग्रुप डीको नेदरल्यान्ड र बङ्गलादेश बीच हिजो भएको खेलमा बङ्गलादेशले 25 रनले गेम जित्न सफल भएको छ। हिजोको खेलमा बङ्गलादेशले ब्याटिङ गर्ने क्रममा सर्वाधिक रन सकिब अल हसनले 46 बलमा 64 रन बनाएका थिए। निर्धारित 20 ओभरमा पहिला ब्याटिङ गरेको बङ्गलादेशले 5 विकेटको नोक्सानीमा 159 रन बनाएको थियो। 160 रनको टार्गेटलाई 20 ओभरमा भेटाउने उद्देश्यका साथ नेदरल्यान्डको टिम मैदानमा उत्रेको थियो। निर्धारित 20 ओभरमा 8 विकेटको नोक्सानीमा 134 रन मात्र बनाउन सफल रह्यो। बङ्गलादेशले उक्त गेम 25 रनले जित्न सफल रहेको थियो। ग्रुप डीबाट साउथ अफ्रिका सुपर एटमा क्वालिफाई भइसकेको छ। साउथ अफ्रिका 6 पोइन्टका साथ शीर्ष स्थानमा छ। बङ्गलादेश 4 पोइन्टका साथ दोस्रो स्थान, नेदरल्यान्ड 2 अङ्कका साथ तेस्रो र नेपाल 1 अङ्कका साथ चौथो। भोलि अर्थात् जुन 15मा नेपालको गेम साउथ अफ्रिकासँग हुँदैछ। यदि नेपालले साउथ अफ्रिकालाई हराउन सफल रह्यो भने नेपालको पनि सुपर एटमा क्वालिफाई हुन सक्ने सम्भावना प्रबल देखिन्छ। यदि नेपाल क्रिकेट टिमले ब्याटिङमा सुधार गरी पारीलाई सम्हाल्दै खेल्ने हो भने पक्कै पनि जित्नेछ। नेपाल क्रिकेट टिमको अबको खेल बलियो टिमसँग खेलिने हुनाले नेपालले आफूलाई सम्हाल्दै खेल खेल्नुपर्ने देखिन्छ। दर्शकबिन, अहिलेलाई यति नै। नयाँ अपडेटका साथ फेरि उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।